नमस्कार, म सुशान्त मल्ल। आज पनि आइसकेका छौँ मनोरञ्जन समाचार लिएर।
ढाकाकै चोलीमा ढाकाकै पटुकी, क्या साह्रै राम्री भाकी जोबान साटुकी।
चलचित्र लीलामा समावेश एक लोकलयको गीत सार्वजनिक गरिएको छ। यो गीतको भिडियोमा नायिका सञ्चिता लुइटेल र कलाकार राज कटुवालले भिडियोमा नायिका सञ्चिता नेपाली पहिरन चोलो र फरियामा सजिएकी छन् भने राज ढकाल दौरा र सुरुवालमा ठाटिएका छन्। लक्ष्मण बस्नेतको शब्द, रमेश खड्काको संगीत, सचिन राई र अन्जु पन्तको स्वर रहेको छ। सिक्किम र दार्जिलिङका विभिन्न लोकेसनमा यो भिडियोको छायाङ्कन गरिएको छ। सिनेदर्पण इन्टरटेनमेन्टको ब्यानरमा कृष्ण प्रसाद दंगाल प्रस्तुतकर्ता रहेको चलचित्र लीलालाई निर्देशक रमेश कोइरालाले निर्देशन गरेका हुन्। चलचित्रका कार्यकारी निर्माता सीपी पौडेल हुन्। लक्ष्मण बस्नेत, विमला घिमिरे निर्माता रहेको चलचित्रको लेखन निर्माता लक्ष्मण बस्नेतले नै गरेका हुन्। चलचित्रमा मेलिना जोशी, राज कटुवाल, सञ्चिता लुइटेल, ध्रुव कोइराला, निस्तोज निरौला, देवीराम पराजुली, पंकज नेपाल, सोनिका बास्तोला लगायतको अभिनय रहेको छ। प्रेम, एक्सन, स्पेन्सलाई मुख्य आधार बनाएर चलचित्र तयार पारिएको छ। लगायत विषयले भरिपूर्ण चलचित्र भएको निर्माता प्रस्तुतकर्ता कृष्ण प्रसाद दंगलले बताएका छन्। चलचित्र भदौ 30 गतेबाट रिलिज हुँदैछ। तीनवटा नमुना बस्ती निर्माण गरिसकेको धुर्मुस सुन्तली फाउन्डेसनले एउटा महत्वाकांक्षी प्रोजेक्टको अवधारणा अगाडि सारेको छ।
नमस्कार।
नमस्कार। धुर्मुस सुन्तली फाउण्डेसन समाजकै लागि, राष्ट्रकै लागि, गरिब दुखी पीडित र असहायहरूको सेवा गर्नको लागि खोलिएको सामाजिक संस्था हो र यही संस्था मार्फत हामीले काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना पहरी बस्ती, सिन्धुपाल्चोकको गिरानचौरमा गिरानचौर एकीकृत नमुना बस्ती र महोत्तरीको बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गरी पीडितहरूलाई हस्तान्तरण गरिसकेको कुरा त यहाँहरू सबैमा सर्वविदितै छ।
आज काठमाडौँमा आयोजित कार्यक्रममा फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले 5 अर्ब बजेटमा तयार हुने नमुना नेपालको अवधारणा अगाडि सारेका हुन्। हिमाल, पहाड र तराईलाई एउटै स्थानमा चित्रित गर्दै बन्ने यो नमुना नेपाल निर्माणमा सहयोग गर्न सीतारामले सबैसँग आग्रह समेत गरेका छन्। उनले भने, हामीलाई जग्गा उपलब्ध भएकै दिन हामी शिलान्यास गर्नेछौँ। शिलान्यास गरेकै दिन कुन मितिमा निर्माण सम्पन्न हुनेछ भनेर पनि घोषणा गर्नेछौँ। अब विश्वले चिन्नेछ नेपाल, नेपाल भित्रको नेपाल, नमुना नेपाल भन्ने मूल नारा लिएर यो प्रोजेक्ट निर्माणको अवधारणा अगाडि सारिएको हो। उनले सरकारको साथको अपेक्षा गर्दै भने, हामीलाई पूर्ण आशा छ सरकारबाट पनि यो प्रोजेक्ट निर्माणमा साथ मिल्नेछ। यदि मिलेन भने पनि हामी यो प्रोजेक्ट बनाएरै छाड्नेछौँ। सीतारामले भने, यो प्रोजेक्टले नेपालमा रहेका विभिन्न खालको भेदभाव अन्त्य गर्ने समेत दावी गरे। उनले भने, हरेक नेपालीले 200 का दरले सहयोग गर्नुभयो भने पनि 6 अर्ब उठ्नेछ। विदेशमा रहने नेपालीले 2000 का दरले सहयोग गर्नुभयो भने पनि 8 अर्ब बढी रकम उठ्नेछ। हामीलाई विश्वास छ सबैको सहयोग हामीले पाउनेछौँ। नमुना नेपालमा हिमाल, पहाड र तराईका आर्थिक अवस्था कमजोर भएका जनताको पहिचान गरी उनीहरूलाई राखिने उनको भनाइ थियो। साथमा उनले नेपाल आएर सबै स्थान घुम्न नसकेका पर्यटकले पनि नमुना नेपाल भ्रमण गरेपछि सिंगो नेपाल घुमेको अनुभव गर्ने सुनाए। नमुना नेपालभित्र बुद्धको जन्मस्थान लुम्बिनीदेखि हिमाल, मोनोरेले, गुम्बा, स्तूपा, खेल मैदान, विद्यालय, संग्रहालय सबै हुनेछ। कार्यक्रममा स्वागत मन्तव्य राख्दै धुर्मुस सुन्तली फाउन्डेसनकी सदस्य कुञ्जना घिमिरेले भनिन्, यो मैले केही वर्ष अगाडि देखेको सपना हो। अहिले यो सपना साकार हुँदै गइरहेको महसुस गरेकी छु। कुञ्जनाले भनिन्, आफ्नी सानी छोरीले पनि नेपाल आमाको सेवा गरून् भन्ने चाहना व्यक्त गरेकी थिएन।
र हामीले जति पनि काम गरेका छौँ सरकारलाई सघाउनैकै लागि गरेका छौँ। सरकारलाई बलियो र दरिलो बनाउनु हरेक नागरिकको कर्तव्य हुन्छ। यदि सरकारलाई बलियो बनाउन सकिएन भनेदेखि देश कहिले पनि बन्दैन। हामीले यिनै कुराहरूलाई महसुस गरेर सरकारकै सरसफाई दूत र पुनर्निर्माण दूत भएर पनि काम गरिरहेका छौँ।
यस्तै यस्तै रमाइला भिडियोका लागि
एओन टेलिभिजन सब्स्क्राइब गर्न नभुल्नुहोला।